नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म स्मारिका बोहरा।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
सरकारकै कारण राजावादी सल्फलाएको माओवादी अध्यक्ष प्रचण्डको आरोप। गणतन्त्रको रक्षाका लागि पार्टी प्रतिबद्ध रहेको कांग्रेस महामन्त्री थापाको स्पष्टोक्ति। राजसंस्था पक्षधरले गरेको प्रदर्शन प्रतिगामी रहेको समाजवादी मोर्चाको निष्कर्ष। चैत्र 15 गते गणतन्त्रको पक्षमा संयुक्त विरोध सभा गर्ने निर्णय। प्रदेश सभाहरूमा सम्बोधन गर्न प्रधानमन्त्री ओलीलाई भ्याइ नभ्याई जनताका समस्या र गुनासोका साथै व्यवस्था सुदृढ गर्नेमा भन्दा आफ्नै कथा सुनाउन व्यस्त। त्रिवी अन्तर्गतका क्याम्पसहरूमा हुने स्ववियु निर्वाचनका लागि उम्मेदवारी मनोनयन दर्ता सम्पन्न। चैत्र 5 गते हुने निर्वाचन अघि 17 क्याम्पसमा निर्विरोध नेतृत्व चयन। र मानवता विरोधी अपराधको आरोपमा फिलिपिन्सका पूर्व राष्ट्रपति रोड्रिगो पक्राउ। मनिला अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका उनलाई हेग लैजाने तयारी। ग्लोबल न्यूज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले कोशी प्रदेश सभा बैठकमा सम्बोधन गरेका छन्। मंगलबार दिउँसो प्रधानमन्त्री ओलीले सम्बोधन गरेका हुन्। सम्बोधनमा ओलीले कोशी प्रदेशको विकासबारे चर्चा समेत गरे। यता प्रतिनिधि सभा बैठकको व्यवस्था गरेपछि प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहालले नैतिकताको खोजी गरेका छन्। यसअघि प्रधानमन्त्री ओलीले कर्णाली र सुदूरपश्चिम प्रदेश सभा बैठकमा सम्बोधन गरेका हुन्। एक रिपोर्ट।
राष्ट्रिय राजनीतिमा राजतन्त्र स्थापना र गणतन्त्र विरोधी गतिविधिले स्थान पाइरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओली देश दौडामा छन्। विशेष गरी प्रधानमन्त्री ओलीले पछिल्लो सातादेखि प्रदेशसभामा सम्बोधन गर्ने र विश्वविद्यालयका दीक्षान्त समारोहमा केन्द्रित भएका छन्। मंगलबार त प्रधानमन्त्री केपी शर्मा ओली प्रतिनिधि सभाको बैठक छाडेर पूर्वको कोशी प्रदेश पुगे। प्रतिनिधि सभा बैठकमा प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डको सम्बोधनलाई समेत ख्याल नगरी ओलीले कोशी प्रदेश सभाको बैठकलाई सम्बोधन गर्न पुगेका हुन्। सामान्यतया संसदमा प्रमुख प्रतिपक्षी दलको नेताले सम्बोधन गर्ने बैठकमा प्रधानमन्त्री सहितका शीर्ष नेताहरूको उपस्थिति हुनुपर्ने हुन्छ। ओलीका अलावा कांग्रेस सभापति शेरबहादुर देउवा, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि प्रतिनिधि सभाको बैठकमा सहभागी भएनन्। बरु प्रधानमन्त्री ओली जानाजान माओवादी अध्यक्ष प्रचण्डको सम्बोधन छर्न कोशी लागेको आरोप लागेको छ। यता प्रतिनिधि सभालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले प्रधानमन्त्री ओलीमा दम्भ र घमण्ड बढ्दै गएको बताए।
प्रमुख प्रतिपक्षी दलको नेता रोस्टममा उभिँदा प्रधानमन्त्रीको अनुपस्थिति निरन्तर कायम रहनु घमण्ड हो कि संस्कारहीनता हो कि कुण्ठा हो, त्यसको जवाफ पनि आफै खोज्नु होला।
कोशी प्रदेशको राजधानी विराटनगर पुगेका प्रधानमन्त्री ओलीले प्रदेशसभाको बैठकमा सम्बोधन गरेका छन्। सम्बोधनको क्रममा ओलीले कोशी प्रदेशको भौगोलिक र प्राकृतिक सुन्दरताको गुणगान गाए। साथै राष्ट्रिय राजनीतिमा राजावादीको स्वर गुन्जिन थालेको भन्दै ओलीले वर्तमान व्यवस्थाभन्दा उन्नत व्यवस्थामा लाग्नुपर्ने बताए।
इन्द्रावतीको कुरा गर्छौँ, मेलम्चीको कुरा गर्छौँ, ल्याङ्ग्रीको कुरा गर्छौँ, अर्को नदीको कुरा गर्छौँ। ती नदीहरू पनि यसैमा, सबै नदीहरू, सबैको खोलाहरूको पानी पनि यसैमा बग्छ, कोशी नदी। वास्तवमा यसको सभ्यताको इतिहास, हलेसी जस्ता तीर्थस्थानहरू, पाथिभरा जस्ता तीर्थस्थानहरू जहाँ जनताको आशा भरोसा छ, अर्जुनधारा जस्ता तीर्थस्थलहरू जहाँ ऐतिहासिकतासँग जोडिएको छ, जहाँ किच्चकवध जस्ता कुराहरू रहेका छन्। यही नजिकै रहेको बर्जुताल, के बर्जुताल के बर्जुताल भन्छ, बर्जुताल, त्यसको द्वापर युगसँग सम्बन्ध रहेको छ, किच्चकवधको द्वापर युगसँग सम्बन्ध रहेको छ। योभन्दा बेटर प्रणाली कुनै छ भनेदेखि ठिक छ, बेटर प्रणालीमा छलफल गरौँ त, के हो बेटर प्रणाली के हो त, योभन्दा राम्रो प्रणाली के हो? जसो पायो त्यसै कसै एकाध मान्छेका स्वार्थहरूका पछाडि देश लाग्न सक्दैन।
कोशी प्रदेशसभाको बैठक बस्नु पूर्व सरकारले समन्वय नगरेको भन्दै माओवादी केन्द्र सहितका प्रतिपक्षी दलले बैठक बहिष्कारको धम्की दिएका थिए। तर पछि मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले प्रतिपक्षी दलसँग समन्वय नगर्नु कमजोरी भएको स्वीकार गरेपछि विवाद मिलेको थियो। यसअघि प्रधानमन्त्री ओलीले गत हप्ताको शुक्रबार कर्णाली प्रदेशसभाको बैठकलाई सम्बोधन गरेका थिए। साथै आइतबार सुदूरपश्चिम प्रदेशसभाको बैठकलाई ओलीले सम्बोधन गरेका थिए। राजावादीहरूले सडक सङ्घर्षलाई जोडतोडले उठाइरहेका बेला प्रधानमन्त्री ओली देश दौडामा छन् भने माओवादी केन्द्रले तराई मधेस अभियान स्थगित गरेर गणतन्त्रको रक्षामा उत्रिने निर्णय गरेको छ। राजावादीहरूले गणतन्त्रको अन्त्य र राजतन्त्रको स्थापनाको माग गरिरहेका छन्। सडकदेखि सदनसम्म राजावादीहरूको सक्रियताले गणतन्त्रवादी नेताहरूमाथि दबाव बढ्दै गएको छ।
विपक्षी दलहरूको विरोधपछि सुदूरपश्चिम प्रदेश सभाको बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। प्रमुख प्रतिपक्षी नेकपा माओवादी, नेकपा एकीकृत समाजवादी र राप्रपाको अवरोधपछि सभामुख भीमबहादुर भण्डारीले बैठक अनिश्चितकालका लागि स्थगित गरेका हुन्। प्रदेश सरकारले नीति तथा योजना आयोग र सल्लाहकार भन्दै अनावश्यक दरबन्दी थपेर आर्थिक भार बढाएको भन्दै विपक्षी दलले बैठकमा अवरोध गरेका हुन्। विपक्षी दलले अनावश्यक रूपमा पद सृजना गरेर फजुल खर्च बढाउन खोजेको भन्दै सो सच्याउनु पर्ने माग अगाडि सारेका छन्। विपक्षी दलका तर्फबाट बोल्दै एकीकृत समाजवादीका प्रदेशसभा सदस्य नरेश कुमार शाहीले नीति तथा योजना आयोग र सल्लाहकार भन्दै गरिएका नियुक्ति खारेज हुनुपर्ने बताएका छन्। साथै शाहीले सरकारले फजुल खर्च बढाउने काम गरेको भन्दै नसच्याएसम्म बैठक अघि बढ्न नसक्ने चेतावनी समेत दिएका छन्। सर्वोच्च अदालतले राजसभा सांसद डाक्टर तोसीमा कार्कीले 2 वर्ष अघि दायर गरेको रिटको अन्तिम सुनवाई गर्दै उनी सांसद उम्मेद्वार बन्न योग्य रहेको ठहर गरेको छ। न्यायाधीश डाक्टर मनोज कुमार शर्मा र महेश शर्मा पौडेलको संयुक्त इजलासले मंगलबार कार्कीको पक्षमा रिट जारी गरेको हो। यो फैसलासँगै तोसीमाको सांसद पदमाथि उठेको कानूनी प्रश्नको निवारण भएको छ। 2079 साल मङ्सिर 4 गतेको निर्वाचनमा राजसभाबाट उम्मेद्वार बनेकी डाक्टर कार्की नेपाल मेडिकल काउन्सिलको सदस्य भएको र लाभको पदमा भएको व्यक्ति उम्मेद्वार बन्न नपाउने भन्दै निर्वाचन आयोगले उनको उम्मेदवारी खारेज गरिदिएको हो। आयोगको निर्णय विरुद्ध डाक्टर कार्की सर्वोच्चमा गएपछि अदालतले आयोगको निर्णय तत्काल यथास्थितिमा राख्न अन्तरिम आदेश दिएको हो। 2079 कार्तिक 14 गते दायर भएको रिटमा पटक पटक सुनवाई र पेशी सरेपछि मंगलबार यसको टुङ्गो लागेको हो।
5 वर्ष अघि कोरोनाका कारण रोकिएको सगरमाथा संवाद आगामी जेठमा आयोजना हुँदैछ। सगरमाथा संवादको तयारी सरकारले सुरु गरिसकेको छ। कार्यक्रम मार्फत सरकारले हिमालको मुद्दालाई अन्तर्राष्ट्रिय समुदाय समक्ष स्थापित गर्ने प्रयास गर्नेछ। यसका लागि सरकारले भारत र चीनका सरकार प्रमुख सहित विश्व बैंक, विश्व वन्यजन्तु कोष लगायत अन्तर्राष्ट्रिय संघ संस्थाका प्रमुख र प्रतिनिधिलाई निमन्त्रणा समेत पठाइसकेको छ। एक रिपोर्ट।
सरकारले आगामी जेठ 2 देखि 4 गतेसम्म सगरमाथा संवाद आयोजना गर्ने तय भएको कार्यक्रमको तयारी सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू यसअघि प्रधानमन्त्री रहँदा पनि नेपालको आफ्नै संवाद श्रृङ्खला आयोजना गर्ने तयारी अघि बढाएका थिए, तर कोरोना महामारीका कारण भन्दै अन्तिम समयमा स्थगित भएको सगरमाथा संवादको चर्चा त्यसपछि हराएको थियो। अहिले भने सरकारले जलवायु परिवर्तनको बढ्दो असरबारे राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका अतिथिलाई आमन्त्रण नै गरेर छलफल गर्न लागेको हो। यसका लागि सरकारले भारत र चीनका सरकार प्रमुख सहित विश्व बैंक, विश्व वन्यजन्तु कोष लगायत अन्तर्राष्ट्रिय सङ्घ संस्थाका प्रमुख र प्रतिनिधिलाई निमन्त्रणा समेत पठाइसकेको छ।
And I believe that the first edition of Sagarmatha Sambaad will provide an open platform to discuss these issues in earnest.
सरकारले सगरमाथा संवादको अवधारणा पत्र स्वीकृत गरिसकेको छ भने कार्यक्रमको प्रारम्भिक मस्यौदा समेत पारित भइसकेको छ। नीति तथा कार्यक्रममा समेत उल्लेख भएको सगरमाथा संवादलाई सरकारले प्राथमिकताको कार्यक्रममा समेत राखेको छ।
And I believe that the first edition of Sagarmatha Sambaad will provide an open platform to discuss these issues in earnest.
आगामी कोप 30 लगायतका अन्तर्राष्ट्रिय फोरमहरूमा कसरी हिमाल र हिउँका मुद्दामा साझा धारणा निर्माण पनि संवादको मुख्य एजेन्डा हुनेछ। सरकारले नेपालको कार्बन उत्सर्जनमा थुप्रै भूमिका हुँदा पनि सबैभन्दा बढी असर बेहोरिरहेको प्रमाण सगरमाथा संवादबाट प्रस्तुत गर्ने र जलवायु वित्तमा पहुँच बढाउने कार्यक्रम अघि सार्ने दावी गरेको छ। सगरमाथा संवादमा 5वटा मुख्य विषय क्षेत्र छनौट गरिएको छ। 12वटा समानान्तर सत्र र 3वटा विषयमा सार्वजनिक विचार विमर्श हुनेछन्। समापनका दिन सगरमाथा संवाद घोषणापत्र पनि सार्वजनिक हुनेछ। नेपाल सरकारले आफ्ना महत्त्वपूर्ण मुद्दाबारे विश्वव्यापी बहसको मञ्चका रूपमा सन् 2019मा सगरमाथा संवादको स्थापना गरेको थियो।
नेपाल उद्योग परिसंघ सीएनआईले चैत 3 गते काठमाडौँमा वुमेन लिडरसिप समिट 2025 सञ्चालन गर्ने भएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर परिसंघले जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै परिसंघका अध्यक्ष राजेश अग्रवालले परिसंघले दोस्रो अन्तर्राष्ट्रिय स्तरको वुमेन लिडरसिप समिट 2025 आयोजना गर्न लागेको बताए। सम्मेलनमा प्रविधि र innovation, women in sustainable agriculture, investing in women, women bounding विषयमा सत्रगत रूपमा छलफल हुने उनको भनाइ थियो। साथै अग्रवालले महिला नेतृत्व शिखर सम्मेलनले परिवर्तन प्रेरित महिला नेतृत्व राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विज्ञहरूलाई एउटै थलोमा ल्याउने समेत जानकारी दिएका छन्।
प्रेरित महिला नेतृत्व राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विज्ञहरूलाई एउटै थलोमा ल्याउनेछ र नीतिगत तहमा नेपाल सरकार सरोकारवाला निकायहरूले लिनुपर्ने नीतिगत विषयमा गहन रूपमा छलफल हुनेछ। यो शिखर सम्मेलन वर्तमान एवं सफल उदाहरणहरूमा केन्द्रित हुनेछ, जसले महिलाहरूलाई प्रेरित गर्नेछ।
सम्मेलनमा करिब 500 महिलाको सहभागिता रहने पनि अध्यक्ष अग्रवालको भनाइ छ। यो शिखर सम्मेलन वर्तमान एवं सफल उदाहरणहरूमा केन्द्रित हुने र यसले महिलाहरूलाई प्रेरित गर्ने विश्वास परिसंघको छ। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। 18 वर्षपछि फेरि राजसंस्था कि गणतन्त्र भन्ने विषयले चर्चा पाउन थालेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको पछिल्लो सक्रियता र राजावादी शक्तिहरूको गतिविधिले तीव्रता पाएसँगै 18 वर्ष अघि औपचारिक रूपमा विदा भएको राजतन्त्रको विषयले प्रयास पाएको छ। सडकमा देखेको राजावादीको शक्तिलाई लिएर सर्वत्र चासो व्यक्त भइरहँदा गणतन्त्रवादीमा त्रास सृजना भइरहेको देखिएको छ, जसका कारण सत्ताधारीदेखि प्रतिपक्ष हुँदै गणतन्त्रको वकालत गर्नेहरू एक ठाउँमा उभिन थालेका छन् भने राप्रपादेखि राजावादी शक्तिहरू भने राजा आइरे छाड्ने भन्दै मुख मिठ्याउँदैछन्। एक रिपोर्ट।
पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको अभिव्यक्ति र राजावादीले गरेको शक्ति प्रदर्शनले गणतन्त्रवादीको मुटुमा ढ्याङ्ग्रो ठोकिएको छ। फागुन 6 गते प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा ज्ञानेन्द्र शाहले दिएको शुभकामनामा व्यक्त भएको शब्द र देखाएको रुचिसँगै हौसिएका राप्रपा नेपालदेखि राज संस्थाको पक्षमा उभिएका सङ्घ सङ्गठनहरूको गतिविधिलाई लिएर चोक चौतारादेखि दलहरूका बैठक हुँदै संसदमा समेत यसले व्यापकता पाएको छ। राजावादीको सडक उपस्थिति र उनीहरूका अभिव्यक्तिमा गणतन्त्रवादीहरू एकै स्वरमा बोल्न थालेका छन्। अर्कोतर्फ राजावादी शक्तिहरू भने यसलाई रमिताको संज्ञा दिँदै थप हौसिएका छन्। संसद बैठकमा त गणतन्त्रवादी र राजावादी बीच जुहारी नै चलेको छ।
जसका कारण कांग्रेस, एमाले सहितका प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रदेखि नेकपा एकीकृत समाजवादी, जसपा, लोसपा, नेमकिपा हुँदै जनमोर्चासम्म एक ठाउँमा उभिने संकेत गरेका छन्। संसद बैठकमा बोल्दै नेकपा एमालेका सांसद सूर्य थापाले संसदभित्र राजा सम्बोधन नगर्न सभामुखबाट रुलिङको समेत माग गर्न भ्याएका छन्। मंगलबारको संसद बैठकमा बोल्दै सांसद थापाले राज संस्था पुनर्स्थापनको माग गर्नेलाई पटमूर्खको संज्ञा समेत दिन भ्याएका छन्। पूर्व राजा ज्ञानेन्द्रले फेरि नारायणहिटी फर्किने सपना नदेख्न आग्रह गरेका उनले केही असन्तुष्टि र भड्किएका आत्माले हुइयाँ मच्याउँदैमा राजा नफर्किने समेत टिप्पणी गरेका छन्। राजनीतिक नेतृत्वलाई उमेरका आधारमा पुराना भन्दै बदनाम गर्नेहरू 78 वर्षीय वृद्ध नागरिकलाई विमानस्थलबाट काठमाडौँ आउँदा स्वागत गर्ने, र्याली गर्दै राजा ल्याउने हल्ला गर्नेहरू भड्किएका आत्मा रहेको समेत उनको भनाइ छ।
संसदमा पनि म भन्न चाहन्छु, त्यस चेयरबाट, सम्मान्य सभामुख महोदयको चेयरबाट यहाँ राजा राजा सम्बोधन गरिरहँदा पनि संविधान कानुन बमोजिमको रुलिङ नगर्ने स्थितिको अन्त्य होस्। यहाँ संविधान कानुन र नियमावलीको भाषा प्रयोगमा चाहिँ ध्यान दिइयोस्। म यो कुरा पनि राख्न चाहन्छु।
त्यस्तै नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डेले मुलुकमा भ्रष्टाचार संस्थागत हुँदै गएका कारण राजावादीहरू सलबलाउन थालेको समेत टिप्पणी गरेका छन्। वर्तमान सरकारले समेत नयाँपन दिन नसकेकै कारण प्रतिगामीहरू सक्रिय भएको उनको आरोप थियो।
राजावादीहरूको तर्फबाट जे कुरा आइरहेछ त्यो अरू धेरै ठुलो कुरा होइन। तपाईहरुको आनी बानी व्यवहार सुधार्नुहोस्। जनताले पनि भन्दैछन् आफ्ना कमी महसुस गर, जनताप्रति फर्क, गणतन्त्रको रक्षा र संविधानको रक्षाका लागि इमान्दारीपूर्वक लाग, भ्रष्टाचारीलाई कारवाही गर, सुशासन देऊ, पक्षपातपूर्ण शासनलाई अन्त्य गर, अन्यथा गणतन्त्र विरोधी शक्तिले रगतसँग साटेर ल्याएको संविधान खोस्न सक्छन् है, हेक्का राख भने हो।
त्यसैगरी नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले सरकारको गलत कार्यशैलीसँग असन्तुष्ट जनता राजावादीको जुलुसमा सहभागी भएको बताएका छन्। राज संस्था समाप्त भएको अन्य देशमा कि त राजालाई मारिएको होइन भने देश निकाला गरिएको भए पनि नेपालमा सम्मान दिएको उनको भनाइ छ। साथै उनले सम्मानका साथ ठाउँ दिएका पूर्व राजा सम्मानित भएर बस्दा राम्रो हुने आशय समेत व्यक्त गरेका छन्।
दुनियाँमा हामीले विश्व इतिहास हेर्दा राजतन्त्रको समूल नष्ट गर्ने प्रक्रियामा कि राजाहरू मारिएका छन् कि विदेश लखेटिएका छन्। राजा मात्र विदेश लखेटिएका छैनन् कि राजाका मतियारीहरू पनि लखेटिएका इतिहासहरू छन्। हामीले सहज ढङ्गले लोकतान्त्रिक अभ्यास मार्फत नै नारायणटीबाट नागार्जुन पठाएर पूर्ण लोकतन्त्रको अभ्यास गर्ने, निरन्तर राजा र राजाका मतियारहरू अथवा राजासँग जोडिएका राजावादीहरूलाई पनि सहज ढङ्गले लोकतान्त्रिक अभ्यासमा उपस्थित हुने, सहभागी हुने, त्यसको भरपुर उपभोग गर्ने प्रक्रिया पनि जारी नै छ। र यही सम्मानित सदनमा पनि हामी दुईटै सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधरहरू पनि हामी यहीँ छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधीहरू पनि हामी सहज ढङ्गले सम्मानित सदनमै उपस्थित भइरहेका छौँ।
त्यस्तै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले एमाले, कांग्रेस, माओवादी मिलेर देश लुटेपछि राजावादी सलबलाएको बताएका छन्। उनले प्रजातन्त्र प्राप्तिपछि सार्वजनिक पदमा पुगेका सबै व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न ढिला गरे व्यवस्था खतरामा पर्ने समेत बताउन भ्याएका छन्।
46 सालपछि राजनीति गर्नेहरू, सांसद, मन्त्री, सत्तामा बस्नेहरूको तिनीहरूको चाहिँ सम्पत्ति चाहिँ छानबिन हुनुपर्छ, छानबिन हुनुपर्छ र निष्पक्ष रूपले छानबिन हुनुपर्छ र उनीहरूले गरेको लुटलाई उचित कारवाही गर्नुपर्छ। बल्ल जनताले साथ दिन्छन्। होइन भने अब चाहिँ 62-63 सालको आन्दोलनबाट किनारा लगाइसकेको राजतन्त्रले यत्रो आँट कसरी गर्न सक्यो? यहाँ संसदमा चाहिँ ठुल्ठुला कुरा गरेर उफ्रेर हुन्छ कि राष्ट्रलाई तपाईँ चाहिँ नि सही तपाईँ चाहिँ बाटो देखाउनुपर्छ।
यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सांसद रोशन कार्कीले गत 25 फागुनमा काठमाडौँमा पूर्व राजा ज्ञानेन्द्र शाहको समर्थनमा देखिएको भिड ट्रायल मात्रै भएको बताएकी छन्। अरू 73 जिल्लाका मान्छे यसै गरी उत्रिएको खण्डमा गणतन्त्रका नेताहरू लुक्ने ठाउँ समेत नहुने भन्दै उनले लुक्ने ठाउँ अहिले नै खोजेर तयार बस्न समेत चेतावनी दिएकी छन्।
के भन्नुभयो भनेदेखि चाहिँ राजाको जय जयकार गरेको र नेताहरू जिल्लामा जाँदाखेरि मुर्दाबाद गरेको नारा उहाँले सुन्नुभएको थिएन होला।
यो त मित्र, यो त ट्रायल मात्रै हो। अरू जिल्लाका मान्छेहरू थपिए, अरू 73 जिल्लाका मान्छेहरू थपिए भनेदेखि जुन भिड आउँछ त्यो देखेर नआत्तिनु होला, लुक्ने ठाउँ अहिले नै खोजेर बस्नु होला। त्यो मित्रलाई म अनुरोध गर्न चाहन्छु, सबैजनाहरूको नागरिकहरूको अधिकार छ, नागरिकहरूले आफ्ना कुराहरू राख्न पाउँछन्। यो अस्ति गएको जुन चाहिँ यो 25 गतेको जुन भिड थियो, यो तपाईँहरूले नालायक सरकारले जन्माएको भिड हो यो।
यसरी पूर्व राजाको सक्रियता र राजावादी शक्तिहरूको उत्साहटमा गणतन्त्रवादीहरू भने तर्सिएका छन्। यसले वर्तमान व्यवस्थाका पक्षधरलाई समेत एक ठाउँमा ल्याइदिने संकेत समेत देखिन थालेको छ। साथै यही मौकालाई छोप्दै गणतन्त्रवादी दलहरू एक ठाउँमा उभिएर राष्ट्रिय सरकार गठन हुने सम्मको चर्चा समेत चल्न थालेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहालले प्रतिनिधि सभाको हिउँदे अधिवेशनमा दोस्रो पटक सम्बोधन गरेका छन्। प्रतिनिधि सभाको रोस्टमबाट 24 मिनेट बोलेका दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीदेखि पूर्व राजा ज्ञानेन्द्र शाहसम्मलाई निशानामा राखे। उनले प्रधानमन्त्री केपी शर्मा ओली र सत्तारूढ दलको कमजोरीकै कारण गणतन्त्र विरोधी हरकतहरू चलायमान बन्दै गएको आरोप लगाएका छन्। एक रिपोर्ट।
हिउँदे अधिवेशन सुरु भएको एक महिनामा प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहालले दोस्रो पटक प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गरेका छन्। राजावादीको आन्दोलन चर्केपछि तराई मधेसका जनता फकाउने जागरण अभियान रोकेर काठमाडौँ फर्केका दाहालले प्रतिनिधि सभाको बैठकलाई दोस्रो पटक सम्बोधन गर्ने क्रममा मंगलबार 24 मिनेट बोले। शब्दहरूको जाल बुनेर सशक्त भाषण गर्ने पहिचान बनाएका दाहालले सम्बोधनको सुरुमा प्रधानमन्त्री केपी शर्मा ओलीप्रति दुखेसो पोखे। प्रधानमन्त्री ओली बैठकमा सहभागी थिएनन्। यसअघि गत माघ 24 गते पनि दाहालले सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री ओली बैठकमा सहभागी भएका थिएनन्। आफूले बोल्ने बेला लगातार दुई बैठकमा अनुपस्थित भएपछि दुखी हुँदै दाहालले प्रधानमन्त्री ओलीमा घमण्ड बढेको आरोप लगाएका छन्।
संसद सञ्चालनमा तपाईहरूले प्रतिपक्षलाई कति स्पेस दिनुभएको छ आफैसँग सोध्नुहोला। प्रमुख प्रतिपक्ष दलको नेता रोस्टममा उभिँदा प्रधानमन्त्रीको अनुपस्थिति निरन्तर र कायम रहनु घमण्ड हो कि संस्कारहीनता हो कि कुण्ठा हो, त्यसको जवाफ पनि आफै खोज्नुहोला।
प्रधानमन्त्री ओलीसँगै दाहालले पूर्व राजा ज्ञानेन्द्र शाहको समेत उछित्तो काटेका छन्। उनले पूर्व राजा ज्ञानेन्द्रलाई शक्तिमा फर्किने कुचेष्टा नगर्न चेतावनी नै दिएका छन्। उनले नेपालमा राजतन्त्र फर्किने कुनै सम्भावना नरहेको पनि ठोकुवा गरेका छन्। उनले ओली सरकारको कमजोरीकै कारण राजावादीहरू सलबलाएको दावी समेत गरेका छन्।
लोकतन्त्र जति प्रचण्डको हो त्यति नै व्यक्ति ज्ञानेन्द्र शाहको पनि हो भन्ने मान्यता हामी सबै राजनीतिक दलहरूले राखेका छौँ र हाम्रो संविधानले त्यो मान्यता स्थापित गरेको छ। यो कुरालाई कमजोरी नठानियोस्।
यता प्रमुख प्रतिपक्षी दलका नेता दाहालले गरेको सम्बोधनलाई लिएर सत्तारूढ दलका नेताहरूले भने आपत्ति जनाएका छन्। उनीहरूले गणतन्त्र जोगाउने सवालमा सबै दल एकजुट हुनुपर्ने दाहालको प्रस्तावमा सहमति जनाए पनि सत्ता गठबन्धनमाथि दाहालले उठाएको प्रश्नको भने प्रतिरोध गरेका छन्। कंग्रेस महामन्त्री गगन थापाले अहिलेको सरकारका कारण मात्र गणतन्त्रमाथि औंला नउठेको बताए। उनले माओवादी पनि पटक पटक सत्तामा रहेको र अहिले जनतामा देखिएको असन्तुष्टिको भारी माओवादीले पनि बोक्नुपर्ने बताएका छन्।
अहिले यो सरकार छ, यो सरकार भएको हुनाले गर्दा रिसाएका हुन्। यो सरकार आउनुभन्दा पहिला असाध्यै खुसी थिए, यो सरकार आयो त्यस कारणले गर्दा रिसायो भन्ने कुरासँग चाहिँ पटक्कै कुरासँग चित्त बुझाउन सकिने ठाउँ रहेन। 72 सालमा संविधान आयो। मैले यसो जोडेर हेरेको, अस्ति 81 साल फागुन 22 गते यो नयाँ सरकार बन्नुभन्दा अगाडिको 3384 दिनमा, 3384 दिनमा नेपाल कम्युनिस्ट पार्टी बनेको बेलाको विवादका केही दिनहरूलाई घटाउने हो भने 3179 दिन अर्थात् जम्मा 205 दिन बाहेक सबै सरकारमा नेकपा माओवादी सहभागी रहेछ।
यता एमाले पनि माओवादी अध्यक्ष दाहालको सम्बोधनलाई लिएर असन्तुष्टि पोखेको छ। एमाले नेता गोकर्ण विष्टले त पूर्व राजा ज्ञानेन्द्रको सक्रियताको पनि चर्को आलोचना गरेका छन्। माओवादी अध्यक्ष दाहालले संसदमा सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री ओलीमाथि आक्रोश पोख्दा सत्तारूढ दलहरू असन्तुष्ट बनेका छन् भने पूर्व राजामाथि निशाना साध्दा राजावादी नेताहरू भने खुसी बनेका छन्।
फागुन 25 गतेको जनप्रदर्शन भव्य रूपमा सफल भएपछि राजावादीहरूबीच यसको जस लिने होड चलिरहेको छ। नाराबाजी नवराजावादीको रूपमा उद्याएको व्यवसायी दुर्गा प्रसाईले यो जनप्रदर्शनको आयोजना आफूले गरेको दावी गरिरहेका छन्। उनले पूर्व राजालाई शक्तिमा फर्काउन आफूले 3 वर्षदेखि मेहनत गरिरहेको, तर अहिले भने राप्रपाले ढोक्सा थपेको आरोप समेत लगाएका छन्। एक रिपोर्ट।
पोखराबाट काठमाडौँ फर्किने क्रममा पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा एकढिक्का हुँदै हजारौं जनता सडकमा उतारेर गणतन्त्रवादीहरूको सातो खाएका राजावादीहरूमा अब भने मनमुटाव देखिन थालेको छ। पूर्व राजालाई शक्तिमा फर्काएर गणतन्त्रवादीहरूसँग बदला लिने रणनीतिमा रहेका राजावादी नेताहरूको बीचमा बढ्दो टकरावका कारण देशमा फेरि राजा फर्काउने आन्दोलन नै तुहिने हो कि भन्ने आकलन गर्न थालिएको छ। पूर्व राजाको स्वागतमा हजारौं जनता सडकमा उतारेको जस लिने र आफूलाई कट्टर राजतन्त्र समर्थक देखाउने होडबाजीका कारण राजावादीहरूमा फुट देखिन थालेको हो। पछिल्लो समय आफूलाई कट्टर राजावादीको रूपमा उभ्याउँदै आएका दुर्गा परसाई 25 गते पूर्व राजालाई स्वागत गर्न हजारौं जनता सडकमा उतारेको जस राष्ट्रिय प्रजातन्त्र पार्टीले लिन खोजेको भन्दै रुष्ट बनेका छन्। 25 गते पूर्व राजाको स्वागतमा कुनै पनि पार्टीको झण्डा प्रयोग भएको थिएन, तर राप्रपाका नेताहरू भने लौवा लस्करसहित पूर्व राजालाई स्वागत गर्न त्रिभुवन विमानस्थल पुगेका थिए। राजेन्द्र लिङ्गदेनदेखि पशुपति शमशेर जबारा र रविन्द्र मिश्रदेखि ज्ञानेन्द्र शाहीसम्मका राप्रपाका नेताहरू पूर्व राजालाई स्वागत गर्न विमानस्थल पुगेपछि राप्रपालाई काठमाडौँ महानगरपालिकाले 1 लाख जरिवाना तिराएको थियो। राजालाई स्वागत गर्ने आन्दोलनको नेतृत्व नगरे पनि राप्रपाले चतुर्याईपूर्वक जरिवाना तिरिएको थियो, जसबाट रुष्ट बनेका परसाईले पूर्व राजा ज्ञानेन्द्रलाई शक्तिमा फर्काउन 3 वर्षदेखि मेहनत आफूले गरिरहेको तर अहिले आएर राप्रपाले ढोक्सा थाप्न थालेको आरोप लगाएका छन्।
एउटा दुर्गा प्रसाईले सदनमा भएका साथीहरूको त के कुरा गर्नु, हिजो यो स्थिति ल्याएको कसले भन्दाखेरि सबैभन्दा ठुलो दोष, सबैभन्दा ठुलो फ्रड काम गरेको भनेको राप्रपाले हो। त्यतिखेर 72 साल कति गते हो यो असोज 4 गते राप्रपा भन्ने पार्टी र त्यसका अध्यक्ष कमल थापा र त्यतिखेरका सांसद राजेन्द्र लिङ्गदेनले साइन गरेको थिएन भने न राज संस्था जान्थ्यो न हिन्दू अधिराज्य जान्थ्यो। खोलामा बगाएर समुद्रमा लगेर तिलञ्जनी दिने राज संस्था र हिन्दू अधिराज्यलाई अनि अहिले माहौल बनेपछि धमिलो पानीमा माछा मार्नलाई अनि के भइरहेछ कुरो भन्दाखेरि तपाईहरुले धमिलो पानीमा माछा मार्नलाई ए हामीले गरेको, नगरपालिकामा गयो अनि पैसा तिरेर हामीले गरेको, उता गएर हामीले गरेको, अनि चैत 1 गतेदेखि आन्दोलन सुरु गरिहालौँ, दुर्गा प्रसाई आउनु पर्यो, हामीसँग मिल्नु पर्यो। उहाँहरूले के सोच्नु भएको छ भने मलाई त गोठाला जस्तो पो सोच्नु भएको छ। त्यो आउनु पर्ने मान्छेलाई म के भन्छु भने तपाईँले कतिजनालाई रोजगारी दिनुभएको छ? म त 5000 जनालाई दिएको छु।
पूर्व राजालाई स्वागत गर्ने क्रममा 25 गते भएको जनप्रदर्शनको कुनै पनि संगठनले नेतृत्व गरेको थिएन। राप्रपाले काठमाडौँमा हुने भनिएको आमसभा स्थगित गरेर आफ्नो सारा संयन्त्र पूर्व राजाको स्वागतमा परिचालन भने गरेको थियो, तर उसले पार्टीको झण्डा प्रयोगमा ल्याएको थिएन। निकै चतुर्याईपूर्वक राष्ट्रिय झण्डा मात्र प्रयोग गरेको राप्रपाले जनप्रदर्शन सफल भएपछि भने आन्दोलनको अपनत्व आफूले लिन खोजेको भन्दै प्रसाई फायर भएका हुन्। त्यसो त जनप्रदर्शनमा सहभागीहरूले पूर्व राजासँगै दुर्गा परसाई र राप्रपाका नेता ज्ञानेन्द्र शाहीको पक्षमा पनि नाराबाजी गरेका थिए। उनीहरूले पूर्व राजालाई शक्तिमा फर्काउन दुर्गा र ज्ञानेन्द्र सञ्जीवनी बुटी बन्न सक्ने बताएका थिए।
राजा आऊ, राजा आऊ, राजा आऊ, दुर्गा प्रसाई, दुर्गा प्रसाई, ज्ञानेन्द्र शाही, राजा आऊ, राजा आऊ।
प्रधानमन्त्री प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा फागुन 6 गते पूर्व राजा ज्ञानेन्द्र शाहले आफूलाई साथ दिन भन्दै जनताको नाममा भिडियो सन्देश जारी गरेपछि उत्साहित भएका राजावादीहरू अब जसरी पनि नारायण हिटीको राजगद्दीमा श्रीपेच सहितको राजा बसाउने अठोटमा छन्। तर राजाको कट्टर समर्थक बन्ने होडमा आफ्नो लक्ष्यमा पुग्न सयौं माइलको बाटोमा यात्रा गर्नुपर्ने भए पनि यात्राको सुरुवातमै राजावादीहरूका बीचमा जुगाको लडाईँ देखिन थालेको छ, जसका कारण राजगद्दीमा राजा बसेको हेर्न चाहने राजतन्त्र समर्थकहरूमा गन्तव्यमा नपुग्दै राजा ल्याउने आन्दोलन तुहिने हो कि भन्ने चिन्ता बढेको देखिन्छ।
रक्षा मन्त्री मानवीर राईले जनताले ल्याएको लोकतान्त्रिक गणतन्त्र भएकाले जनताले चाहेको बेलासम्म रहने बताएका छन्। संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले लोकतन्त्र नसकिने बताएका हुन्। जनताले बनाएको संविधान सकिने भन्ने कुरै नहुने उनको भनाइ छ। साथै उनले जनताले बनाएकै संविधानका कारण आज सर्वसाधारण मानिस राष्ट्रपति हुन पाएको उल्लेख गरेका छन्।
जनताले बनाएको संविधान सकिने कुरै भएन, किनभने आज सर्वसाधारण जनता पनि हिजो राजा रहेको पदमा राष्ट्रपति हुने मौका पाएको छ, महिलाले पाएको छ, मधेसीले पाएको छ, उत्पीडित जनजाति सबैले पाएको छ। यो लोकतन्त्र, यो गणतन्त्र अन्त्य हुने विषय भएन, यो कहिल्यै पनि अन्त्य हुँदैन, किनभने यो जनताले बनाएको संविधान, जनताले ल्याएको लोकतन्त्र गणतन्त्र हो।
जनताले नचाहेसम्म केही हुँदैन।
जनताले नचाहेसम्म।
Thank you.
रक्षा मन्त्री राईले जनताले बनाएको संविधान लोकतन्त्र र गणतन्त्र भएकाले अन्त्य नहुने जिकिर समेत गरेका छन्।
अब ग्लोबल भोइस। पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिसँगै पुनः राजसंस्था फर्किने कुराले चर्चा पाएको छ। राजावादीहरू राजसंस्था पुनर्स्थापित गर्ने भन्दै सडकदेखि सदनसम्म आवाज उठाइरहेका छन्। राजसंस्था पक्षधरले काठमाडौँ केन्द्रित प्रदर्शन गरेपछि गणतन्त्र पक्षधरहरू पनि यसको प्रतिकारमा उत्रिएका छन्। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, राजसंस्थाका पक्षमा भइरहेको बहस कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
अब यस्तो बहस त चलि नै रहन्छ, तर राजतन्त्र भन्दा पनि गणतन्त्रै मलाई चाहिँ किन ठिक लाग्छ भनेदेखि अब त्यत्रो सङ्घर्ष गरेर कति शहीद भएर राजतन्त्र फ्यालेर अहिले गणतन्त्र आएको। अब जनताले चाहेअनुसारको गणतन्त्र हुनु पनि विकास त भइरहेको छ, चित्तबुद्ध विकास त भइरहेको छैन। अब राजतन्त्रै आउनु भनेको त अब मसान घाटमा लगेर पोलेको मान्छे फेरि फिर्ता आउनु जस्तो हो। यसलाई अलिकति मलाई चाहिँ अलिकति बकस लाग्छ, तर जनता चाहिँ गणतन्त्रमा अलिकति दिक्क भएको हो भन्ने चाहिँ वार्निङ चाहिँ मलाई लाग्छ।
यो राज संस्था यो आउने भनेको जस्तै आउँदैन, जस्तै एउटा दुईवटा व्यक्तिहरूले भनेको मात्रै होइन। जस्तै अब हामीले गणतन्त्र त धेरै मेहनत गरेर धेरै अब सहिद भएर लिएर आएको नि त, त्यही भएर राजतन्त्र आउँछ जस्तो लाग्दैन मलाई खासै।
यस्तो यो राज संस्था पुनर्स्थापना भन्दा नि अब पहिले त्यत्रो 200 वर्षभन्दा बढी अब राज संस्था अब थियो त्यो हाम्रो देशमा। त अब राज संस्था नै नहुने भएर यो गणतन्त्र यत्रो जनता चाहिँ लडेर शहादत प्राप्त गरेर ल्याएको हो। र त्यो राज संस्था फेरि पुनर्स्थापना हुँदाखेरि उसको चाहिँ तपाईँको ज्वाइँ छोरी उसको भाइ भार्दरहरूलाई त्यत्रो अब फेरि पाल्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो जनताले अहिले केही मात्रामा जनताहरू सडकमा आएर आन्दोलन गरेर राजतन्त्र चाहिन्छ भनेर चाहिँ त्यो नारा जुलुस गरिरहेका छन्, तर त्यो नबुझेर हो।
मलाई के लाग्छ भनिसकेपछि यो तपाईँको राजतन्त्र, यो व्यवस्था चाहिँ यो तपाईँको जनताको लागि चाहिँ ठिक नभएर नै फालेको हो। 100-200 वर्ष उनीहरूले चलाइरहेको यो जुन राजतन्त्र थियो यो तपाईँको ठिक भएको भए अहिले पनि रहन्थ्यो यहाँ, होइन? अहिले गणतन्त्रको हामी हुँदैन थियौँ। त्यस कारणले पनि यो ठिक नभएको कारण जनताहरूले फालेको हो। गणतन्त्रका नेताहरू सच्चिन जरुरी छ, उनीहरूको पनि केही कुराहरूमा कमी कमजोरी छन्, सच्चिने हो, होइन? त्यो विषयमा बहस गर्ने हो। तर यो राजतन्त्र फेरि फर्काउने भन्ने कुरा चाहिँ यो चाहिँ असम्भव छ।
यसमा चाहिँ मैले भन्नुपर्ने के हो भनेपछि अब कागले कान लग्यो भनेर आफ्नो कान छाम्नुपर्छ, किनभने अर्काको पछि लागेर हुँदैन, कागको पछि दौडेर हुँदैन कहिले पनि, होइन। के हो भनेपछि राजतन्त्र जब छाड्दाखेरि राजतन्त्र छोडेर गणतन्त्र र लोकतन्त्र आएको थियो, त्यति बेला जनताले नै नेताहरूलाई आफ्नै ठानेर चाहिँ जिताएका थिए त्यति बेला, होइन। अनि के हो भनेपछि अझ फेरि अब एक दुईवटा पार्टीहरूका कारणले अब कुनै एक दुईवटा काण्डहरू निस्किए, बाहिरिए। त्यो कारणले चाहिँ यो गणतन्त्र र लोकतन्त्रमा चाहिँ आशा आउन पुगेको, अरू त केही होइन। राजतन्त्र फर्किने भन्ने चाहिँ यो मलाई चाहिँ लाग्छ।
यो चर्काचर्कीमा म विरोधीमा छु। यो राजतन्त्र 2058मा राजाको परिवारको हत्या भयो। त्यसपछि 63 64मा आन्दोलन धेरै भइसकेपछि राजतन्त्र ढलिसकेपछि गणतन्त्र स्थापना भइसकेपछि अहिले प्रधानमन्त्रीदेखि लिएर लोकतान्त्रिक राष्ट्र भइसकेको छ र सङ्घ प्रदेश स्थानीय तह सबै गणतान्त्रिकमा आइसकेपछि गणतन्त्र सिंहदरबार काठमाडौँ सिंहदरबार गाउँमै जानुपर्छ भन्ने धारणा राखी गणतान्त्रात्मक सङ्घीय लोकतान्त्रिक राष्ट्र भएको कारणले राजतन्त्र यो फर्किने म विरोधीमा छु।
परराष्ट्र मन्त्री आर्जु राणा देउवा भ्रमणका सिलसिलामा भारतमा छिन्। मन्त्री राणा भारतको विदेश मन्त्रालयद्वारा मार्च 17 देखि नयाँ दिल्लीमा आयोजित रायसिना डायलगमा सहभागी हुनका लागि भारत भ्रमणमा निस्किएकी हुन्। भारत सरकारको निमन्त्रणामा उक्त डायलगमा मन्त्री राणा सहित विश्वका विभिन्न देशका प्रधानमन्त्री तथा विदेश मन्त्रीको सहभागिता रहनेछ। एक रिपोर्ट।
दिल्लीबाट पहिलो विदेश भ्रमणको सुरुवात गरेकी नेपाली परराष्ट्र मन्त्री आर्जु राणा आफ्नो कार्यकालमा तेस्रो पटक भारत भ्रमणमा निस्किएकी छन्। भारतीय विदेश मन्त्रालयले नयाँ दिल्लीमा आयोजना गरेको रायसिना डायलगमा सहभागी हुन मन्त्री राणा सोमबार भारत प्रस्थान गरेकी छन्। यसअघि पहिलो पटक भारत भ्रमणमा जाँदा मन्त्री राणालाई भारत सरकारले उच्च महत्व दिएको थियो, जुन बेला उनलाई प्रधानमन्त्री सरहकै सम्मान दिएको भन्दै चर्चा समेत भएको थियो। यसअघि आफ्ना समकक्षी एस जयशंकरसँग औपचारिक छलफल गरेकी परराष्ट्र मन्त्रीले त्यही दिन साँझ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग शिष्टाचार भेटवार्ता पनि गरेकी थिइन्। तर दोस्रो पटक युरोपबाट सिधै भारत भ्रमणमा पुगेकी राणालाई भने भारत सरकारले खासै महत्व दिएको थिएन। दोस्रो पटकको भ्रमणका बेला मन्त्री राणाले भारतीय जनता पार्टीका नेताहरूसँग भेटवार्ता गर्ने अवसर समेत पाएकी थिएनन्। यस पटकको भ्रमणका क्रममा भने मन्त्री राणा भारतको झारखण्ड स्थित बाबा वैद्यनाथ धाममा पूजाआजाका लागि पुग्ने कार्यक्रम छ। मन्त्री राणालाई परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई र मन्त्रालयका उच्च अधिकारीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदाई समेत गरेका थिए। त्यसपछि मन्त्री राणा भारतको विदेश मन्त्रालयद्वारा यही मार्च 17 देखि नयाँ दिल्लीमा आयोजित रायसिना डायलगमा सहभागी हुनेछिन्। भारत सरकारको निमन्त्रणामा उक्त डायलगमा मन्त्री राणा सहित विश्वका विभिन्न देशका प्रधानमन्त्री तथा विदेश मन्त्रीहरूको सहभागिता रहनेछ। सो कार्यक्रमलाई मन्त्री राणाले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। साथै यही भ्रमणकै क्रममा मन्त्री राणाले आफ्नो स्वास्थ्य जाँचको फलोअप पनि गराउने कार्यक्रम रहेको छ। भ्रमणकै क्रममा मन्त्री राणाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई सगरमाथा संवादका लागि निमन्त्रणा दिने तयारी समेत रहेको छ। यसअघिकै भ्रमणमा समेत मन्त्री राणाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो दिइसकेकी छन्। मोदीलाई निम्तो दिएर प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण गराउन जोडबलमा लागिरहेकी छन्। तर भारतले अहिलेसम्म प्रधानमन्त्री केपी शर्मा ओलीलाई निम्तो दिएको छैन।
आगामी चैत 5 गते हुने स्वतन्त्र विद्यार्थी युनियन चुनावका लागि मंगलबार उम्मेदवारी मनोनयन दर्ता सम्पन्न भएको छ। चुनावमा विभिन्न दल निकट र स्वतन्त्र गरी 15 भन्दा बढी संघ संगठनका उम्मेद्वारहरूले भाग लिँदैछन्। एक रिपोर्ट।
स्ववियु निर्वाचन कार्यतालिका अनुसार मंगलबार उम्मेद्वार मनोनयन दर्ता सम्पन्न भएको छ। प्रत्यक्ष र समानुपातिक दुवैतर्फको उम्मेद्वारको मनोनयन पत्र दाखिला गर्ने समय फागुन 27 गते मंगलबार बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्मका लागि तोकिएको थियो। त्रिभुवन विश्वविद्यालयको चुनावी कार्यतालिका अनुसार उम्मेद्वारको नामावली पनि मंगलबारै प्रकाशित भएको छ। कतिपय क्याम्पसहरूमा भने विद्यार्थी संगठनहरूका बीचमा विवाद सुरु भएपछि मनोनयन दर्ताको प्रक्रिया नै अघि बढ्न सकेन। कोटेश्वर बहुमुखी क्याम्पसमा रोकिएको प्रक्रिया छिट्टै सुरु हुने स्ववियु सभापति सञ्जय बुढाथोकीको दावी छ।
सङ्गठनका साथीहरूले चाहिँ कोटेश्वर बहुमुखी क्याम्पस प्रशासनले चाहिँ मिनिमम 5000 रुपिस चाहिँ लिएर भर्ना गर्ने भन्ने नियम बनाउनु भएको थियो। तर विद्यार्थी सङ्गठनका साथीहरूले आफ्नो नेताहरूलाई चाहिँ उहाँहरूले मिनिमम रुपिस 2000 1500मा चाहिँ एडमिसन गराएर हरेक विद्यार्थीहरू जो इन्डिभिजुअल आउनुहुन्छ, जो बिना नेता आउनुहुन्छ, उहाँहरूलाई चाहिँ 5000 रुपियाँ अनिवार्य भर्ना तिराउने, तर विद्यार्थी नेताहरूको मान्छेलाई चाहिँ 1500 2000मा भर्ना गर्ने व्यतिथिको कारणले यो चुनावमा अलिक खलल परेको।
यता स्ववियु चुनावमा उम्मेदवारी घोषणा गरेका केही विद्यार्थी नेताहरू भने स्ववियु चुनावलाई राजनीतिको नर्सरीका रूपमा व्याख्या गरेका छन्। विद्यार्थी तहमा राजनीति सुरु गरेर युवा राजनीतिक नेतृत्व बन्ने उनीहरूको सपना छ।
हामी विद्यार्थी सङ्गठनमा विगत लामो समयदेखि राजनीति गर्दै गर्दाखेरि हामी भोलिका दिनमा नेपालको राजनीतिलाई सम्हाल्नको निमित्त आज हामी विद्यार्थी राजनीतिमा आएका छौँ। यो कुरा तपाईँहरूलाई प्रष्ट हामी तपाईँको मिडिया मार्फत हामी प्रष्ट गर्न चाह्यौँ। हामी भनेको एउटा राजनीतिमा लामो रेसको घोडा जसरी हामी आज।
आम चुनावदेखि स्थानीय तहको चुनावसम्मै स्वतन्त्र उम्मेदवारी दिने क्रम बढेका बेला स्ववियु चुनावमा समेत यसको बाछिटा देखिन थालेको छ। स्वतन्त्र रूपमा उम्मेदवारी दिएकाहरूले राजनीतिक दलका तर्फबाट उम्मेद्वार बन्दा हस्तक्षेप हुने गरेको दावी गर्छन्।
यहाँ चाहिँ पार्टीको मान्छेले काम गर्दा चाहिँ माथिखेर दबाब हुन्छ होइन, आफआफ्नो फेभरबाट चाहिँ काम गराउन सक्छन्। स्वतन्त्र मान्छेको चाहिँ कसैले हस्तक्षेप नगर्ने भएकाले उसले चाहिँ स्वतन्त्र एकदम क्रिएटिभ वेबाट काम गर्न सक्छ।
यसपालिको स्ववियु चुनावमा केही रोचक घटना समेत देखिएका छन्। आगामी आम चुनावमा एक्लै एक्लै प्रतिस्पर्धा गर्ने औपचारिक निर्णय गरेका देशका ठूला राजनीतिक दलका भातृ संगठनले स्ववियु चुनावका लागि गठबन्धन गरेका छन्। देशका केही क्याम्पसहरूमा भने काङ्ग्रेस, एमाले र माओवादीका भातृ संगठनका बीचमा समेत गठबन्धन भएको छ। त्रिवीका अनुसार देशभरका 17वटा क्याम्पसहरूमा भने निर्विरोध नेतृत्व चयन समेत भएको छ। ग्लोबल टेलिभिजनका लागि राजु थापा र अधिराज सिंह नारायणका साथमा राजु आचार्य, काठमाडौँ।
निजी तथा आवासीय विद्यालयहरूको अर्गनाइजेसन नेपाल प्याप्सनको नयाँ नेतृत्व चयनका लागि भएको मतदान सकिएको छ। अध्यक्षमा कृष्ण अधिकारी निर्विरोध चयन भए पनि अन्य पदाधिकारी र सदस्यहरूका लागि मंगलबार निर्वाचन भएको हो। मत परिणाम भने बुधबार आउने बताइएको छ। एक रिपोर्ट।
निजी तथा आवासीय विद्यालयहरूको अर्गनाइजेसन नेपाल प्याप्सनको नयाँ नेतृत्व चयनका लागि भएको मतदान सकिएको छ। मंगलबार प्रज्ञा प्रतिष्ठान कमलादीमा देशभरका निजी तथा आवासीय विद्यालयहरूका सञ्चालक तथा व्यवस्थापकहरूले प्याप्सनको नयाँ नेतृत्व चयनका लागि मतदान गरेका हुन्। अध्यक्षमा कृष्ण अधिकारी निर्विरोध चयन भए पनि अन्य पदाधिकारी र सदस्यहरूका लागि चुनाव भएको हो। मंगलबार मतदान सम्पन्न भए पनि मतगणना भने बुधबारबाट सुरु हुनेछ। मतगणनापछि प्याप्सनको उपाध्यक्ष, महासचिव सहित अन्य पदाधिकारी एवं सदस्यहरूको टुङ्गो लाग्नेछ। प्याप्सनसँग आबद्ध विद्यालयका सञ्चालक तथा व्यवस्थापकहरूले नयाँ नेतृत्वबाट निजी विद्यालयहरूको हक र अधिकारका लागि प्रभावकारी काम हुने अपेक्षा गरेको बताएका छन्।
भोट हाल्दा हामीले चाहिँ जसले प्याप्सनको हक हितको लागि लड्छ, काम गर्छ, खास गरी चाहिँ नीति निर्माण गर्ने कार्यमा चाहिँ निजी विद्यालयहरूको चाहिँ स्तर उन्नतिको लागि जसले काम गर्छ, सङ्घर्ष गर्छ, त्यो व्यक्तिलाई हामी भोट हाल्दैछौँ।
हामीले स्कुलमा अहिलेको अत्याधुनिक अब अहिले चाहिँ डिमान्ड जे छ, अहिलेको लेटेस्ट डिमान्ड जे छ 21st century अनुसार हाम्रो स्टुडेन्टलाई कम्पिटेन्स बनाउने हो। हामी यो देशमा मात्रै होइन, संसारका कुनै पनि ठाउँमा गएर जाँदाखेरि हाम्रो विद्यार्थीले जित्नुपर्छ र त्यो अवसरहरू लिनुपर्छ, होइन? त्यस अर्थमा हामीले चाहिँ विद्यार्थीलाई तयार गरिरहेका छौँ। त्यस अर्थमा हामी सफल पनि छौँ भन्ने हामीलाई लाग्छ। त्यो कुरा विभिन्न डेटाहरूले चाहिँ हामीलाई त्यस्तो चाहिँ देखाएको छ।
अध्यक्षमा कृष्ण अधिकारी सर्वसम्मत चयन भएपछि यतिबेला सबैको नजर महासचिवको प्रतिस्पर्धामा छ। महासचिवमा कडा प्रतिस्पर्धा हुने आंकलन भइरहेका बेला महासचिवका उम्मेद्वार आरबी कटुवाल आफूले सजिलैसँग जित्ने दावी गर्छन्। अघिल्लो कार्यकालमा आफूले महासचिवको रूपमा इमान्दार तवरले काम गरेकोले आउँदो कार्यकालका लागि पनि मतदाताहरूले आफूलाई जिताउने उनको दावी छ।
Pre board examination, SLC pre board examination पनि डिजिटलबाटै फर्म भर्ने र डिजिटलबाटै प्रवेशपत्रहरू निकाल्ने, डिजिटलबाटै पे गर्ने, त्यो सबै टोटल्ली डिजिटलाइजेसन भएको हुनाले र केही कामहरू बाँकी छन्, त्यसले गर्दाखेरि पनि मलाई फेरि पनि महासचिवको लागि चाहिँ आम साथीहरूले चाहिँ आग्रह गर्नुभयो, तपाईँ नै हुनुपर्छ भन्नुभयो र मैले उहाँहरूकै इच्छा अनुसार फेरि नोमिनेसन पनि गरेको र त्यही कारणले पनि मलाई महासचिवमा अत्यधिक मतले जिताउनुहुन्छ भन्ने म पूर्ण विश्वास छु।
प्याप्सनको 16औं महाधिवेशनको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका थिए। उद्घाटन कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले निजी विद्यालयहरूको हक हितका लागि आफू नेतृत्वको सरकारले काम गर्ने बताएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
अब इकोनोमिक न्युज। शेयर बजार आज पनि घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 32.21 अङ्कले घटेर 2719.20 बिन्दुमा झरेको हो। आज विकास बैंक बाहेक सबै समूहको शेयर घटेकोमा उत्पादन समूहको शेयर 2.5% ओह्रालो लागेको छ। यसै फाइनान्स, जलविद्युत, लगानी अन्य व्यापार समूहको शेयर 1.5% भन्दा धेरैले घटेको छ। आज नेस्टो समूहको लघुवित्त कम्पनीको शेयर 6.5% ओह्रालो लागेको छ। बजार उच्च अङ्कले घटेको दिन महालक्ष्मी विकास बैंकको शेयर भने झण्डै 10% बढेको छ। आज बजार घटे पनि कारोबार रकम भने सामान्य बढेको छ। हिजो 8 अर्ब 37 करोडको कारोबार भएकोमा आज 303वटा कम्पनीका 1 करोड 55 लाख किता शेयर 8 अर्ब 39 करोड रुपियाँमा किनबेच भएको छ। अब इन्टरनेसनल न्युज। फिलिपिन्सका पूर्व राष्ट्रपति रोड्रिगो डुटेर्टो मानवता विरोधी अपराधको आरोपमा पक्राउ परेका छन्। 79 वर्षीय डुटेर्टो मंगलबार हङकङबाट फर्किने क्रममा राजधानी मनिला अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका हुन्। 2016मा सत्ता सम्हाल्दा उनले लागु औषध कारोबार विरुद्ध कठोर नीति अपनाएका थिए। उनको ड्रग्स विरुद्धको युद्धको क्रममा हजारौं लागु औषध सेवनकर्ता व्यापारीहरू मारिएका थिए। यसबारे अन्तर्राष्ट्रिय फौजदारी अदालतले अनुसन्धान गरिरहेको थियो। यसमा दोषी देखिएका सीमित व्यक्तिहरू पक्राउ परे पनि पूर्व राष्ट्रपति उन्मुक्ति पाउँदै आइरहेका थिए। सन् 2022मा सत्ताबाट बाहिरे पनि उनी फिलिपिन्सका एक प्रभावशाली राजनेता मानिन्छ। उनी हङकङमा आगामी मध्यावधि चुनावका लागि आफू समर्थित उम्मेद्वारको प्रचार र्यालीमा सहभागी हुन पुगिरहेका थिए। त्यहाँबाट फर्किएपछि उनलाई विमानस्थलबाट पक्राउ गरिएको बताइएको छ। अब स्पोर्ट्स न्युज। दक्षिण एसियाली फुटबल महासंघ साफ अन्डर-19 च्याम्पियनसिपमा नेपाल र भारत एकै समूहमा परेका छन्। मंगलबार भएको ड्र अनुसार समूह बीमा यी दुईसँगै श्रीलङ्का पनि रहेको छ। यसपल्ट पनि पाकिस्तानले प्रतियोगितामा सहभागिता जनाउने छैन। सहभागी 6 टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। समूह एमा मालदिवसँगै भुटान र साबिक विजेता बंगलादेश रहेका छन्। भारतको प्रदेशमा प्रतियोगिता हुने तय भइसकेको छ। आगामी मे 9 देखि 18 सम्म हुने प्रतियोगितामा कुल 9 खेल हुनेछ। गत वर्ष सातबाट स्थित एन्फा मुख्यालय मैदानमा साफ अन्डर-20 को नाममा भएको प्रतियोगिताको फाइनलमा नेपाललाई 41ले पराजित गर्दै बंगलादेश च्याम्पियन बनेको हो। हालसम्म नेपालले दुई पटक यो प्रतियोगिता जितिसकेको छ। नेपाल सन् 2015 र 2017मा च्याम्पियन बनेको हो।
अखिल नेपाल फुटबल संघका पूर्व अध्यक्ष गणेश थापाले महासचिव किरण राई विरुद्ध काठमाडौँ जिल्ला अदालतमा पनि गाली बेइज्जतीको मुद्दा दायर गरेका छन्। पूर्व अध्यक्ष थापाले राई विरुद्ध बेइज्जती सम्बन्धी कसुरमा मुद्दा दायर गरेको बताइएको छ। राईले मुलुकी अपराध संहिता 2074 को दफा 306 ले निषेधित र सोही दफा 2 क विपरीतको कसुर गरेको जिकिरसहित सजाय तथा सोही दफाको उपदफा 2 बमोजिमको क्षतिपूर्ति एवं मुद्दामा लागेको खर्च समेत भर्न मुद्दामा माग दाबी गरिएको छ। मुलुकी अपराध संहिता 2074 को दफा 307 मा कसैले कसैको बेइज्जती गरे वा गराएमा 2 वर्षसम्म कैद वा 20,000 रुपैयाँसम्म जरिवाना तथा दुवै सजाय हुने व्यवस्था छ। विद्युतीय वा अन्य आम सञ्चारका माध्यमबाट बेइज्जती गरेमा थप 1 वर्षसम्म कैद तथा 10,000 जरिवाना हुने समेत अपराध संहिताले भनेको छ। अध्यक्ष रहँदा एन्फाको 17 करोड रुपैयाँ हिनामिना गरेको र पछि सम्पत्ति शुद्धिकरणको छानबिनपछि 8 करोड रुपैयाँ एन्फाको खातामा जम्मा गरेको जस्तो आधारहीन आरोप राईले आफूलाई लगाएर चरित्र हत्या गरेको थापाको जिकिर छ। थापाले यसअघि राई विरुद्ध प्रहरीको साइबर ब्युरो भोटाहिटीमा समेत उजुरी दिएका थिए। शहीद स्मारक बी डिभिजन लिगमा मध्यपुर युथ एसोसिएसन र श्री टुसाल युथ क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। मंगलबार सातदोबाटो स्थित एन्फा मुख्यालयमा सम्पन्न खेलमा टुसाल र मध्यपुरले 1-1 को बराबरी खेलेका हुन्। खेलको 41औं मिनटमा सन्तोष गोम्बाले गोल गर्दै मध्यपुरलाई अग्रतामा राखेका थिए, तर 66औं मिनटमा विनोद नेम्वाङले गोल गर्दै टुसाललाई खेलमा फर्काए। यसपछि दुवै टिमबाट गोल नहुँदा खेल बराबरीमा टुङ्गिएको हो। आइतबारदेखि सुरु भएको प्रतियोगितामा कुल 14 टिमको सहभागिता छ। प्रतियोगिताको विजेताले 15 लाख र उपविजेताले 10 लाख रुपैयाँ पुरस्कार पाउनेछन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। सरकारकै कारण राजावादी सलबलाएको माओवादी अध्यक्ष प्रचण्डको आरोप। गणतन्त्रको रक्षाका लागि पार्टी प्रतिबद्ध रहेको कंग्रेस मन्त्री थापाको स्पष्टोक्ति। राज संस्था पक्षधरले गरेको प्रदर्शन प्रतिगामी रहेको समाजवादी मोर्चाको निष्कर्ष। चैत 15 गते गणतन्त्रको पक्षमा संयुक्त विरोध सभा गर्ने निर्णय। प्रदेश सभाहरूमा सम्बोधन गर्न प्रधानमन्त्री ओलीलाई भ्याइ नभ्याइ जनताको समस्या र गुनासोका साथै व्यवस्था सुदृढ गर्नेमा भन्दा आफ्नै कथा सुनाउन व्यस्त। त्रिवी अन्तर्गतका क्याम्पसहरूमा हुने स्ववियु निर्वाचनका लागि उम्मेदवारी मनोनयन दर्ता सम्पन्न। चैत 5 गते हुने निर्वाचन अघि 17 क्याम्पसमा निर्विरोध नेतृत्व चयन। र मानवता विरोधी अपराधको आरोपमा फिलिपिन्सका पूर्व राष्ट्रपति रोड्रिगो डुटेर्टे पक्राउ। मनिला अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका उनलाई हेग लैजाने तयारी।
ग्लोबल न्युज अहिलेलाई धेरै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।